भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ र यतिखेर म ललितपुर महानगरपालिका वडा नम्बर 5मा आइपुगेको छु। ललितपुर महानगरपालिका वडा नम्बर 5का पदाधिकारीजी हुनुहुन्छ, वडा अध्यक्ष विकासमान श्रेष्ठजी हुनुहुन्छ र साथमा वडा सदस्यहरू हुनुहुन्छ अनि सामाजिक अभियन्ता, धार्मिक अभियन्ता अनि मानवाधिकार कर्मी हुनुहुन्छ अनि नामी साप्ताहिक विशेष सम्पादक नारायण देवान सर पनि हुनुहुन्छ। यहाँ चाहिँ विशेष गरेर क्यानाडाबाट सहयोगी मन, क्यानाडाको टोरोन्टो स्थित युट्युब सञ्चालक, भिडियो सम्पादक सहयोगी मनले पठाएको 19,000 चाहिँ हस्तान्तरण कार्यक्रम रहेको छ र यो कार्यक्रम विशेष गरेर चाहिँ गोविन्द नगरको सरस्वती श्रेष्ठको दुःख देखेर नै उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँ सहयोगी मनले गरेको यो सहयोगलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। विकास मान श्रेष्ठजी हुनुहुन्छ, लोकप्रिय वडा अध्यक्ष हुनुहुन्छ, साथमा उहाँका वडा सदस्यहरू हुनुहुन्छ यो ललितपुर महानगरपालिका वडा नम्बर 5मा।
धन्यवाद आदरणीय श्याम सुमितज्यू, मेरो आदरणीय मित्र पनि। उहाँ चाहिँ हरेक क्षेत्रमा खुल्नुहुन्छ र पत्रकारिता क्षेत्रमा अग्रपन्थीमा हुनुहुन्छ। र यसै गरी नारायण देवान सर र मेरो सहयात्री साथीहरू, जुन नगरकोट, सरस्वती नगरकोटी लगायत उहाँको बच्चाहरूको हाल देखेर चाहिँ पाटन हस्पिटलमा देखेर चाहिँ पत्रकारज्यूले जुन प्रकाशन गर्नुभयो र उहाँहरूको दुःख देखेर देश विदेशबाट चाहिँ सहयोग क्रम जारी छ। र यो सहयोग क्रममा नामी साप्ताहिकका नारायण देवान र हाम्रो आदरणीय श्याम सुमित सरले धेरै दुःख गर्नुभएको छ र सम्बन्धित मान्छेकै हातमा पुगोस् भनेर चाहिँ उहाँले ल्याउनु भएको छ। र हामीले पनि यो विश्वमै फैलिएको कोरोना भाइरसको कारण जुन तपाईँहरूले भोग्नुभएको छ, बालबार पनि निकाल्ने कामहरू भएको छ र तपाईँहरूलाई फेरि स्थापित गरिएको छ र तपाईँहरू राम्रोसँग बस्नुहुन्छ भने सरस्वती बिरामी हुनुहुन्छ र श्रीमान पनि औषधि खाएको अवस्थामा भएको हुनाले यो मनको धनी, क्यानाडाको मनको धनी युट्युब सञ्चालकज्यूले तपाईँहरूलाई यसबाट केही राहत पुगोस् र केही थोपा तपाईँहरूलाई सहयोग होस् भनेर पठाउनु भएको छ। म ललितपुर महानगरपालिका वडा नम्बर 5 को टिमको तर्फबाट उहाँहरूलाई मनका धनीलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको सहयोगको लागि 19,000 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19,000 दिनुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म यो सम्बन्धित नासो उहाँहरूपछि अर्पण गर्दछु र हस्तान्तरण गर्दछु।
गोविन्दजी, सरस्वतीजी, अलिकति मलाई के भनिदिनु पऱ्यो भने तपाईँहरूलाई चाहिँ अब यो सहयोगी मन, नेपाली सहयोगी मन क्यानाडाको टोरन्टो स्थित युट्युब भिडियो सञ्चालक, भिडियो सम्पादक सहयोगी नेपाली मनको हातबाट तपाईँले पाउनुभएको छ र यो अब विशेष गरेर यो कोरोनाको बेला चाहिँ तपाईँहरू विपदको अवस्थामा यसरी के अरे सडकमा आएर बस्नुपर्ने अवस्था आइपऱ्यो, कसरी के कारण भएको छ अलिकति भनिदिनुहोस्
बाबु चुप लाग।
यो हाम्रो घरबेटीले पैसा कोठा बाल तिर्न नसकेर चासो लगाइदियो भएर पैसा लिएर बाल लिएर अनि
न।
बस भाइ, बहिनी लिऊ छ बाबुले लिऊ न।
भोकलिने भनेको कारणले
बस बहिनी,
के भनेको?
अनि अब हामी यसो रोडमा आइपुग्नु पर्यो।
बसेर खोलिदेऊ बहिनी, बस
कति महिनाको भाडा तिर्नु बाँकी थियो?
हाम्रो यो 2-3
बस बस, उमा खान्छ।
के भनेको खानिदेऊ त?
महिनाको
यो कोरोना कहरमा तपाईँ घर धनीले के राहत
बिस्कुट खान्छ।
पैसा ले भनेको, सबै पैसा ले भनेको।
के रहेछ निःशुल्क गरिदिएन?
देऊ नि त त्यो देऊ त्यो,
दियो दियो दिएन
त्यो खोल बाबुलाई खोल बाबुलाई
3 महिनाको तिर्न बाँकी थियो।
हजुर, महिनाको
महिना कति हो?
देऊ नि त पैसा एकछिन।
5,000।
5,000 दरले 15,000 भयो। ल अब 19,000 आएको छ, त्यो 15,000 तिरेर घर भाडा चाहिँ तिरेर चाहिँ राम्रोसँग बस्नु होला।
हजुर,
अनि बाँकी तपाईँको श्रीमती सरस्वतीजी बिरामी पनि हुनुहुन्छ निकै नै होइन, बस्नुहोस् न, बिरामी हुनुहुन्छ, उहाँको अवस्था के छ, खास के भएको ल भन्नुहोस् त। सरस्वतीजी तपाईँलाई के भएको?
मेरो यो 3 महिना सुई हालेको अनि खुन गएको गइ गरेँ कि।
3 महिना सुई हालेर तपाईँ खुन गएको गइछन्, त्यहाँदेखि तल अलिक गाह्रो भइरहेछ, राम्रोसँग उपचार गर्नुभएको छ?
मलाई अलि अलि होइन, धेरै गाह्रो भइरहेछ मलाई।
अहिले पनि गइरहेछ, गइरहेछ है।
अँ अँ।
लाउनु छोडेको कति महिना भयो?
मैले अब यो फर्स्ट टाइम लगाएको, अब नलाउने, अब म चेतेँ।
अँ, अब नलाउने।
अब
अनि अर्को के युज गरेछ त?
अरू औषधि खानु लागेको थिएँ, अनि औषधि पनि, औषधिले पनि मलाई थाहा थिएन कि, अनि औषधि त्यो आइरन चक्की हो कि के हो,
औषधि कुन औषधि खानु लाग्यो? आइरन भनेको चाहिँ के तपाईँलाई रगतको मात्रा कमी भयो कि?
पिल्स भने हो।
आइरन चक्की हो कि के हो?
भिटामिन रगत सँगसँगै त्यो भिटामिन।
त्यही त, त्यो त रगत बढाउने दिएको भयो आइरन चाहिँ होइन। अनि त्यो जुन तपाईँले पिल्स खाएको थियो नि, पिल्स छोडेको चाहिँ कति महिना भयो?
हजुर,
खान छोडेको कति महिना भयो?
मैले खानाहरू खानु छोडेको,
पिल्स चक्की खाएको थियो नि एउटा एउटा त्यो।
मैले छिट्टै भयो छोडेको। अरूहरूले भन्यो यो सुई लाएर मोटाउँछ, यस्तो दुब्लो छ भन्यो।
अँ।
म त अलिअलि मोटै थिएँ नि त, अनि झन् सुई लाएर मोटाउँछ भन्यो, अनि ल भनेर सुई लगाइदिएको, बढ्या बढ्यो हुन थाल्यो।
हजुर, हस् हस्
त्यो सुईको चाहिँ कारण त्यस्तो हुन्छ होइन, कुनै चाहिँ अब बढी ब्लिडिङ हुन्छ, कसैलाई चाहिँ हुँदैन क्या।
हजुर, कहाँनिर? म यहाँ अदालत हुनु अहिले यतापट्टि
त्यो अब छोड्नु भयो ठिक छ कि, तर फेरि अर्को युज त गर्नु पऱ्यो नि त। तपाईँ फेरि अब गर्भवती हुने चान्स हुन्छ होइन, त्यो अर्को साधन
लौरेखेल अदालत लौरेखेल अदालत अगाडि छु।
हजुर, गोविन्द नगरकोटी र सरस्वतीजीलाई चाहिँ यतिखेर समस्या परेको छ।
चाहिँ युज गर्नुपर्ने हुन्छ।
जस उहाँहरूको चाहिँ विशेष गरी चाहिँ अब यो कोरोना कहरमा ज्याला मजदुरी गरेर काम गर्ने भएको कारण गर्दाखेरि अब काम नहुँदाखेरि घर भाडा तिर्न नसकेको अवस्थामा यो अवस्था आइपरेको कुरा बुझियो र यो सहयोग गर्ने सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद।
लौरेखेलको अदालत छ नि, अदालतभन्दा अलिकति लौरेखेलनेरि। हजुर हजुर।
हस्, नमस्कार।